दिपेनका गीतहरू राम्रो चलिरहेछ, दिपेनले काठमाडौँमा आखिर के गर्छ त, पढ्छ कि पढ्दैन भन्ने विषय पनि धेरैले सोधिराख्नु भएको थियो। आफूले पढिरहेको कलेजमा आफूलाई पढाउने सरको साथमा गर्दा हल्का डर पनि फिल भइरहेछ, खुसी पनि लागिरहेछ। लाउन त
उदयमान भाइ बहिनीहरूको प्रवेश भएको रहेछ र यसलाई म उच्च सम्मान गर्दै विद्यालयको तर्फबाट आउँदा दिनमा उहाँको साङ्गीतिक क्षेत्रमा अझ विद्यालयको तर्फबाट के कस्तो किसिमको सहयोग गर्न सकिन्छ।
आफ्नो जीवन पढाइमै गयो, सैसाथीको घडेरी घर भयो, यति जान्न मन छ, साँच्चै ठुलो के रहेछ, यति जान्न मन छ।
दिपेन भाइलाई कक्षा 12 को पढाइ पूर्ण रूपमा निःशुल्क गरेर म तपाईँको त्यो अध्ययनका लागि अवसर सिर्जना गर्नका लागि
हँसाउनलाई कान्छो भाइ लास्टै छ माया, कोर्ली पोथी देखेर बास्दैछ माया, जिरे खुर्सानी तरुनी देखेसी माया बिचमै घुर्सानी।
त्यो आउँदै गर्दाखेरि तपाईँलाई थाहा थिएन को विद्यार्थी भर्ना भयो के भयो, त्यो खासै त्यति धेरै जानकारी थिएन त्यसो भए।
त्यो मलाई थिएन, किनभने अब हामी कहाँ तपाईँको 11-12 मा राम्रै विद्यार्थी प्रवेश हुन्छ।
पैसा लाए ब्याजको स्याज पाइन्छ, माया लाए चोटै चोट खाइन्छ, आँसु धारा हुन्छ।
यतिखेर हामी टङ्गाल मावि टङ्गालमा आइपुगेका छौँ र हामीसँग तपाईँले फिल्ममा देखिरहनु भएको छ टङ्गाल माविका प्रिन्सिपल सर राजेन्द्र अधिकारी सर हुनुहुन्छ। त्यसै गरी हामीसँग दिपेन थापा भाइ एकदमै मिठो गीत गाउने र पछिल्लो समय एउटा उदाउँदो प्रतिभा उहाँ हुनुहुन्छ र म उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ दुवैजनालाई।
धन्यवाद, नमस्ते सम्पूर्णलाई।
धन्यवाद, नमस्ते।
म पहिला पनि आएको थिएँ, धेरैले माया गरिदिनु भएको थियो, गीत गाएको टिकटकतिर धेरैले रुचाइदिनु भएको थियो र अहिले पनि आफ्नै स्कुलबाट आइरहेको छु, सबैले माया गरिदिनु होला।
ल एकदमै अब खास गरी आज हामी टङ्गाल माविमा आइपुगेको कुरा मैले दर्शकहरूलाई जानकारी गराइसकेको छु होइन, र किन आइपुग्यो होला भन्ने कुराहरू पनि त्यो कौतूहलता पनि लागिरहेको होला। म सुरुमा हाम्रो दिपेन भाइबाटै जान्छु है। के छ तपाईँ, हामी यो टङ्गाल माविमा आइरहेको छौँ, तपाईँलाई स्कुल ड्रेसमा देखिरहेको छु, यो विषयमा चाहिँ एकचोटि बताइदिनुहोस्।
विशेष गरी त के हो भनेपछि खासमा मलाई एकदमै माया गर्ने दर्शकहरूले कमेन्टको हिसाबले गर्दाखेरि दिपेनका गीतहरू राम्रो चलिरहेछ, दिपेनले काठमाडौँमा आखिर के गर्छ त, पढ्छ कि पढ्दैन भन्ने विषय पनि धेरैले सोधिराख्नु भएको थियो र आज यसको लागि जानकारी पनि छ कि किनकि पढ्छु भनेर पनि थाहा नि भयो सबै दर्शकहरूलाई, त्यो कुरा पनि भयो। र आज यहाँ कलेजमा, आफ्नै कलेजमा जुन आफूले पढिरहेको कलेजमा आफूलाई पढाउने सरको साथमा गर्दा हल्का डर पनि फिल भइरहेछ, खुसी पनि लागिरहेछ लाउन त, किनकि सरको अगाडि जुन उहाँले सिकाएर अहिले उहाँकै अगाडि बोल्न पाउँदा होइन खुसी पनि लागिरहेछ, त्यही नै हो कुरा।
अब दिपेनको एउटा गीत अहिले पछिल्लो समय आएको गीत ट्रेन्डिङमा पनि छ होइन, र यो गीतहरू ट्रेन्डिङमा पर्ने क्रम जारी पनि रहेको छ, कस्तो लागिरहेछ यो विषयमा पनि थोरै कुराकानी गरिहाल्छु।
विशेष गरी त मैले जुन काठमाडौँ छिरेदेखि काम जुन जुन गरिरहेको छु एकदम ट्रेनिङमा सफलता पाइरहेको छु। सुरुमा चिया सस्तो छ गरेँ, दुई भाइले गाएको, हामी दाजुभाइले गाएको गीत पनि थियो, अनि मुटुकी टुकुरी गरेँ, राईमाझी परिवार सबैले गाएको गीत पनि थियो। अहिले जिरे खुर्सानी गरेको थिएँ, त्यसलाई पनि ट्रेनिङमा एक विक अहिले 10 दिन भइसक्यो, ट्रेनिङ नम्बर 3 को 3मै छ, तलमाथि गएको छैन। सबैले माया गरिदिनु भएको छ, एकदम खुसी लाग्छ।
अब म राजेन्द्र सरसँग जोडिन्छु। सर, आज एउटा विद्यार्थी तपाईँले पढाउनु भएको होइन, तपाईँले शिक्षा दिइरहनु भएको एउटा विद्यार्थीसँग रहेर यो अन्तर्वार्ता आज हामीले गरिरहेछौँ, हजुरलाई चाहिँ कस्तो लागिरहेछ?
मलाई बहुत खुसी लागिरहेछ। दिपेन भाइ चिल्ड्रेन इङ्ग्लिस बोर्डिङ स्कुलबाट यहाँ 11 को लागि भर्ना हुनुभयो। भर्ना भएदेखि उहाँका क्रियाकलापहरू जुन साङ्गीतिक क्षेत्रमा जुन किसिमको उहाँको साङ्गीतिक क्षेत्रमा लगाव, जुन किसिमको उहाँको पपुलारिटी, जुन किसिमको रहेछ, त्यो किसिमको कुरा मैले केही समय अघि मात्रै पत्ता लगाएँ र त्यो किसिमको कुरा मिडिया मार्फत मैले सुने। उहाँले आफैले प्रत्यक्ष रूपमा गाउनुभएको गीत अघि नै भाइले भनिसक्नुभयो जिरे खोर्सानी, त्यो किसिमको कुराको गीत सुन्दा मलाई बहुत आनन्द लाग्यो। कम्तीमा टङ्गाल माध्यमिक विद्यालयभित्र वास्तवमा पठन पाठन मात्रै कुरा रहेनछ, यहाँ साङ्गीतिक क्षेत्रमा पनि उदयमान भाइ बहिनीहरूको प्रवेश भएको रहेछ र यसलाई म उच्च सम्मान गर्दै विद्यालयको तर्फबाट आउँदा दिनमा उहाँको साङ्गीतिक क्षेत्रमा अझ विद्यालयको तर्फबाट के कस्तो किसिमको सहयोग गर्न सकिन्छ त्यो सहयोग विद्यालयको तर्फबाट पूर्ण रूपमा म पालना गर्ने प्रतिबद्धता जाहेर गर्दै उहाँको अध्ययनलाई पनि विद्यालयको तर्फबाट के कस्तो किसिमको सहयोग पुग्न सक्छ भन्ने किसिमको कुरामा पनि विद्यालयले विशेष ध्यान दिँदै उहाँलाई विद्यालयले हुनसक्छ पठन पाठनलाई पनि अगाडि बढाउनका लागि छात्रवृत्तिदेखि लिएर उहाँका रियालिटी सोहरूमा विद्यालयले सहयोग गरेर जे जस्तो किसिमको कुराहरू विद्यालयले गर्न सक्छ उहाँसँगै सरसल्लाहमा हामी विद्यालय पनि उहाँलाई अगाडि बढाउने किसिमको कुरामा आगामी दिनमा म विद्यालयको प्रधान अध्यापकका नाताले अझ बढी क्रियाशील हुने म वचनबद्ध जाहेर गर्छु। यो दिपेन भाइका आगामी गीत अझ यो जिरे खोर्सानी भन्दा पनि बहुत राम्रा गीतहरू पस्किनका लागि भाइलाई सफलता मिलोस् भन्ने शुभकामना पनि तपाईँको मिडिया मार्फत दिन चाहन्छु।
एकदमै। अब दिपेन यो स्कुलमा होइन 11 कक्षामा भर्ना हुनको लागि उहाँ आउनुभयो, त्यो आउँदै गर्दाखेरि तपाईँलाई थाहा थिएन को विद्यार्थी भर्ना भयो के भयो, त्यो खासै त्यति धेरै जानकारी थिएन त्यसो भए?
मलाई थिएन, किनभने अब हामी कहाँ तपाईँको 11-12 मा राम्रै विद्यार्थी प्रवेश हुन्छ। अहिले पनि लगभग 400 को हाराहारीमा हामी कहाँ 11-12 विद्यार्थी पढ्छ। यो दिपेन भाइ आउँदाखेरि पनि झन्डै 200 को हाराहारीमा 11 कक्षामा विद्यार्थीहरूको प्रवेश भएको थियो र त्यो प्रवेश गर्ने किसिमको कुरामा हामीले सुरुमा विद्यालयमा भर्ना गर्दा पढाइले नै महत्त्व दिएर हेर्छौँ।
एकदमै
त्यसपछिका कुराहरू जब विद्यालयमा अतिरिक्त क्रियाकलापहरू हुन्छ त्यो किसिमको क्रियाकलापमा यस्ता साङ्गीतिक कुराहरू, खेलकुदका कुराहरू, विभिन्न अतिरिक्त क्रियाकलापहरू पनि जोडिने भएको कारणले गर्दा त्यसपछि बल्ल भर्ना भइसकेपछि भाइको यो साङ्गीतिक क्षेत्रमा चाहिँ नि बहुत राम्रो दखल रहेछ भन्ने किसिमको कुरा बल्ल थाहा पाएँ मैले।
भन्ने चाहिँ थाहा भयो। हजुर
म खुसी छु यसमा।
एकदमै। अब सरले पनि भन्नुभयो होइन, दिपेनको एउटा प्रतिभालाई उजागर गर्नको लागि विद्यालयले गर्ने सबै कुराहरू अथवा विभिन्न किसिमका कुराहरू गर्नको लागि हामी तयार छौँ भन्नुभयो। यो भनेको त ठुलो तपाईँको लागि हौसला पनि हो होइन। तपाईँले योभन्दा अगाडि जुन विद्यालय पढ्नु भएको थियो त्यसमा पनि माया पाउनु भएको थियो, स्कलरसिपमै पढ्नु भएको थियो। अहिले पनि सरले चाहिँ अब हामी फुल्ली सपोर्ट गर्छु भनेर चाहिँ भन्नुभएको छ। यो भन्दै गर्दाखेरि होइन एउटा उदाउँदै गरेको प्रतिभा, त्यस पछाडि विद्यार्थी पनि कस्तो लाग्दो रहेछ आफ्नो एउटा अभिभावक एउटा प्रिन्सिपल सरले यस्तो कुरा गर्दै गर्दाखेरि?
एकदम खुसी लाग्यो, किनकि ठुलो सफलताको कुरो पनि हो जुन स्कुलले सहयोग गर्छु अगाडि बढ्ने कुरालाई भन्नुभयो, त्योमा एकदम खुसी पनि छु र सरलाई धन्यवाद दिन पनि चाहन्छु। त्यो कसरी आफूले अगाडि बढाउने यो कुरालाई स्कुललाई कसरी ध्यान दिने भन्ने मेरो हातको कुरा हो होइन। अनि मैले सक्दो एकदमै कोसिस गर्छु आफूले गर्नुपर्ने कामहरू। सरले त्यति भनिदिनु भयो, एकदम खुसी लाग्यो।
एकदमै। अब योभन्दा अगाडि तपाईँ जुन बेला यो विद्यालय यहाँ भर्ना हुनुभयो होइन, त्यो बेलामा अब कोरोनाको बेला थियो, खासै त्यति धेरै स्कुल आउन पनि पाइएन होला, अनलाइनबाटै क्लासहरू भयो होला होइन। र यो अतिरिक्त क्रियाकलाप जुन अघि सरले भन्नुभयो नि त्यो कुराहरू पनि खासै यहाँ आइसके पछाडि तपाईँले त्यो प्रस्तुत गर्ने अवसर पनि पाउनु भएको छैन होला, तैपनि तपाईँलाई चाहिँ सरले नोटिस गरिसक्नु भएको रहेछ होइन। यो मानेमा चाहिँ कस्तो लाग्यो?
सुरुमा आउँदाखेरि त विशेष मैले बोर्डिङ पढेको मान्छे हुँ, अनि बोर्डिङ पढ्ने क्रममा अनि त्यो बोर्डिङ पढ्दै गर्दा अलि पढाइको लागि टाइट पनि भयो के, हल्का पढाइलाईतिर धेरै ध्यान दिन पनि पर्यो। अनि गीत सङ्गीतलाई गर्न अलि हल्का गाह्रो भएको हुनाले मलाई चाहिँ सरकारीमै पढ्छु भन्ने तरिकाले म चाहिँ यहाँ आएँ। यहाँ आउँदै गर्दा एकदम मन पऱ्यो, भर्ना भएँ। अनि कलेज ठ्याक्क आउने बेलामा लकडाउन भयो। लकडाउन भएर म कसैसित घुलमिल हुन पाइनँ, सरहरूसित मिसहरूसित घुलमिल हुन पाइनँ। मलाई चिन्नेले चिन्नुभयो, म्यासेज गरिराख्नुहुन्थ्यो, नचिन्नेले नचिन्नु भयो। अनि त्यस्तै गर्दै क्रममा सरसित पछि चाहिँ हाम्रो कुरा भयो।
एकदमै। ल यसो गरौँ, म सरसँग फेरि जोडिन्छु होइन। तपाईँको एउटा गीत चाहिँ सरलाई आज यो तपाईँले अहिलेसम्म यसरी प्रत्यक्ष सरलाई गीत सुनाउनु भएको छैन होला, छ त छैन नि होइन? ल आज चाहिँ प्रत्यक्ष अब यो मिडिया मार्फत नै पहिलोचोटि तपाईँको आफ्नो आवाज सरले त सुनिसक्नु भएको छ, तपाईँको भिडियोहरू पनि सरले धेरै हेरेको कुरा गरिसक्नु भएको छ होइन। र आज चाहिँ सरलाई सुनाइदिनु होला एउटा गीत, कुन सुनाउनुहुन्छ?
आफ्नो जीवन पढाइमै गयो, सैसाथीको घडेरी घर भयो, यति जान्न मन छ, साँच्चै ठुलो के रहेछ यति जान्न मन छ, मैले पढेको शास्त्रले त विद्या ठुलो भन्छ, पढाइमै गयो सै साथीको घडेरी घर भयो यति जान्न मन छ, साँच्चै ठुलो के रहेछ यति जान्न मन छ, मैले पढेको शास्त्रले त विद्या ठुलो भन्छ। धन्यवाद।
ल, एकदम मिठो गीत सर,
मिठो गीत गायो दिपेन भाइले। भाइको यस्तो किसिमका गीती क्षेत्रमा अझ राम्रो तपाईँको रचनाहरू, सृजनाहरू सृजित हुँदै जाओस् भन्ने म भाइलाई यो गीत सुनिसकेपछि थप शुभकामना पनि दिन चाहन्छु।
एकदमै सर। अब अघि भन्नुभयो थोरै, मैले हामी यो विद्यालयमा आइसकेपछि थोरै विद्यालयको केही कुरा चाहिँ हाम्रो दर्शकहरूलाई जानकारी गराउँ जस्तो लाग्यो होइन। यो विद्यालयको स्थापना चाहिँ कहिले भयो सर?
2020 सालमा भयो।
यसको थोरै केही विगत कोट्याइदिनु न।
तपाईँको यो राणा भीम शमशेरको घोडा बान्ने तबेला हो, जुन बेला यो विद्यालय अनुमतिका लागि यसले स्वीकृत पाएको थियो विक्रम सम्वत 2020 सालमा। र त्यसपछि त्यो 2020 सालमा विद्यालय स्वीकृत लिने क्रममा यहाँका बुद्धिजीवीहरूले भीम शमशेरको घरमा जाँदा राम शमशेरले, उहाँका छोराले, शिक्षा जस्तो पवित्र उद्देश्य लिएर मेरो यो घरमा आउनुभयो, मैले प्रयोग गरिरहेको यो भीम शमशेरको घोडा बान्ने तबेला तपाईँको विद्यालयलाई म हस्तान्तरण गर्न चाहन्छु भन्ने किसिमको कुरो उहाँको बुवाको पुण्यतिथिमा विद्यालयलाई हस्तान्तरण गर्नुभयो। त्यही मितिदेखि, जुन मिति 2020 साल जेठ 20 गतेको थियो, त्यही दिनदेखि यो विद्यालय नियमित रूपमा सञ्चालन हुँदै आयो। अहिले पनि तपाईँले यसको इतिहास खोज्दै जानुभयो भने जग्गाको जग्गाधनी राम शमशेर हुनुहुन्छ, उहाँको छोरा, र हामी टङ्गाल माध्यमिक विद्यालय अहिले पनि मैयानीको रूपमा हामी यो विद्यालयमा बसिरहेको छौँ। हामीसँग विद्यालय सञ्चालन गर्नका लागि जग्गा धनीको लाल पूर्जा छैन, हाम्रो विद्यालयको आफ्नो नक्सा छैन, तैपनि हामी यो स्थितिमा यो विद्यालयलाई अगाडि बढाउँदै आज यो स्थितिमा आइपुगेको छौँ। यो स्थितिमा आउनका लागि सहयोग गर्ने यहाँका स्थानीय शिक्षाप्रेमी, समाजसेवी र तपाईँ पत्रकारहरू जस्तो साथीहरूलाई पनि म विद्यालयको तर्फबाट मुरीमुरी धन्यवाद दिन चाहन्छु र आउँदा दिनमा अझ यो विद्यालयलाई परिष्कृत रूपमा अगाडि बढाउनका लागि आफ्नो तर्फबाट म प्रयासरत रहने किसिमको कुरो यो मिडिया मार्फत म सार्वजनिक गर्न चाहन्छु।
कति हजुर कहिलेदेखि यो विद्यालयमा अहिले त प्रिन्सिपलको रूपमा कार्यरत हुनुहुन्छ होइन, के छ सुरुमै प्रिन्सिपलको रूपमा कार्यरत भएर यो विद्यालय प्रवेश गर्नुभयो कि अथवा कहिलेबाट यो विद्यालयमा तपाईँ कहिलेबाट जोडिनु भयो?
म 2041 साल चैत्र 7 गते, झन्डै आजभन्दा 37 वर्ष अगाडि म यो विद्यालयमा प्रवेश गरेँ र प्रवेश गर्दाखेरि म भर्खर एसएलसी परीक्षामा समावेश भएको स्थिति थियो र म एसएलसीको रिजल्ट कुर्दै गर्दा म यो विद्यालयमा आएँ र त्यसदेखि निरन्तर रूपमा यो स्कुलमा सेवा गर्दै गएँ। त्यसपछि नेपाल सरकारको शिक्षक दरबन्दीभित्र परेँ। म 2060 साल असोज महिनामा यस विद्यालयको विधिवत रूपमा प्रधान अध्यापक भएँ र त्यो प्रधान अध्यापक भएदेखि आजसम्म म त्यही प्रधान अध्यापकको रूपमा यो विद्यालयमा क्रियाशील छु र यो विद्यालयलाई यो स्थितिमा पुर्याउनको लागि सम्पूर्ण क्षेत्रहरूबाट जुन सहयोग प्राप्त भइरहेको छ, आगामी दिन अझ सशक्त रूपमा त्यो सहयोग प्राप्त हुनेछ र म यो विद्यालयलाई साँच्चीकै एउटा कलेजको रूपमा, युनिभर्सिटीको रूपमा, म ठुलो युनिभर्सिटी त भन्दिनँ, एउटा सानो तपाईँको ग्रेजुएसनसम्मको एउटा विद्यालयको रूपमा स्थापित गरेर आफू अब केही वर्षपछि 4-5 वर्षपछि यो विद्यालयबाट अवकाश लिने म सन्दर्भमा पनि जोडिन खोज्दैछु। त्यसैले यो कुरा पनि म यो मिडिया मार्फत म जानकारी गराउन चाहन्छु।
एकदम एकदमै सर। अब किन भन्दा हामी यहाँ विद्यालयमा आउँदाखेरि विद्यालयको वातावरण हेर्दाखेरि होइन, यो एकदमै शान्त वातावरण अथवा यो जुन स्ट्रक्चरको कुरा अब विद्यालयको त्यो पनि जुन तपाईँले अघि भन्नुभयो नि, हाम्रो आफ्नै एउटा चाहिँ जग्गाको कुराको विषयमा पनि यहाँ छ। त्यो गर्दाखेरि कतिपय नक्सा छैन विद्यालय भन्दा पनि यो किसिमको एउटा स्ट्रक्चर बनाएर 700-800 भन्दा बढी विद्यार्थी यो विद्यालयमा चाहिँ अहिले पनि नियमित रूपमा अध्ययन गर्दो रहेछन् होइन। त्यो मानेमा त हामी यहाँलाई एकदम स्यालुट पनि गर्न चाहन्छौँ, किन भन्दा विद्यालयको प्रिन्सिपल र विद्यालय व्यवस्थापन समितिको यसमा निकै ठुलो हात हुन्छ र विशेष गरी विद्यालयको प्रिन्सिपलको त झन् ठुलो हात हुन्छ, किन भन्दा प्रत्यक्ष रूपमा चाहिँ यहाँ सधैँ रहने कारणले गर्दा पनि।
हजुर, हो, पक्का हो। वास्तवमा यो तपाईँको म आफू त एउटा निमित्त मात्रै हो। विद्यालय सञ्चालन गर्नका लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ म विद्यार्थीहरूबाटै खोज्छु, जस्तो दिपेन भाइहरू जस्ता विद्यार्थीहरूबाटै खोज्छु। त्यो विद्यार्थी सँगसँगै अभिभावकहरू पनि जोडिनुहुन्छ, अभिभावक सँगसँगै म्यानेजमेन्ट कमिटी पनि जोडिन्छ। यो त्रिपक्षीय सहयोगमा विद्यालयले अहिले राम्रो ढङ्गले विद्यालयले आर्जन गर्न सकेको छ। र यहाँको तपाईँको पठन पाठनको कुरा गर्नुहुन्छ भने म दावा साथ भन्छु, काठमाडौँमा सामुदायिक विद्यालयमा यतिको पठन पाठन हुनु आफैमा म आफैले गौरवको महसुस गर्छु। अहिले तपाईँले देखिरहनु भएको छ, भर्खरै पनि हाम्रो विद्यालयको यो कोभिडको बेलामा पनि परीक्षा सञ्चालन गरेर अभिभावकज्यूहरू रिजल्ट लिन आउँदै हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू रिजल्ट लिँदैछन्। त्यसैले हामीले यो विद्यालयलाई साँच्चीकै एउटा निजी विद्यालय सरहको विद्यालय बनाउनुपर्छ र त्यसमा विपन्न परिवारहरू पढ्ने विद्यालय भएको कारणले गर्दा शिक्षक साथीहरू अझ बढी मेहनतका साथ त्यो शिक्षण क्रियाकलापमा लाग्नुपर्छ र त्यसमा हेडमास्टरको प्रत्यक्ष निगरानी रहनुपर्छ भन्ने किसिमको कुरा मेरो आफ्नो किसिमको बुझाइमा रहेको छ। त्यसैले म बिहान तपाईँको झन्डै 7:30 8 बजे विद्यालय प्रवेश गरिसकेको हुन्छु। त्यसपछि म बेलुका 5 बजीसम्म नियमित रूपमा विद्यालयमा बस्छु र यो लामो समय विद्यालयलाई दिएको नतिजा बिस्तारै बिस्तारै विद्यालयले अहिले आर्जन गरिरहेको अवस्था छ र भोलिका दिनमा यसलाई अझ सशक्त बनाउने म तपाईँको मिडिया मार्फत म सबै अभिभावकहरूलाई, शुभचिन्तकहरूलाई म जानकारी गराउन चाहन्छु।
एकदमै एकदमै सर। अब जुन दिपेन भाइ जस्ता अरू धेरै प्रतिभाहरू पनि यो विद्यालयमा छन् होला, कति यो विद्यालयबाट चाहिँ अब पास आउट भएर होइन उहाँहरू गइसक्नु भएको होला। यो यस्तो प्रतिभालाई चाहिँ यो हुर्काउनलाई, बढाउनलाई अथवा प्रोत्साहन दिनको लागि तपाईँले अघि नै पनि भनिसक्नु भएको छ भन्न त होइन, त्यस्ता केही नीतिहरू लिनुभएको छ कि छैन, के छ विद्यालय त?
अवश्य छ हजुरको। जस्तो तपाईँको अहिले तपाईँले कुरा गर्नुभयो फुटबलको राष्ट्रिय टिमको क्याप्टेन यो विद्यालयले उत्पादन गरेर राकेश श्रेष्ठ, ऊ अगाडि यसको भाइको घरै यहीँ अगाडि छ, ऊ तपाईँको नेसनल टिमको तपाईँको राष्ट्रिय क्याप्टेन हो। ऊ अहिले फुटबलबाट सन्यास लिएर बसेको अवस्था पनि छ। तपाईँको त्यतातिरको क्षेत्रमा भयो, क्रिकेटकै क्षेत्रमा पनि यहाँका विद्यार्थी भाइ बहिनीहरू अब्बल छन्, फुटबलकै क्षेत्रमा पनि विद्यार्थीहरू अब्बल छन्। अरू विभिन्न किसिमका सामाजिक तपाईँका पदहरूमा विभिन्न ठाउँहरूमा यहाँका अहिले हामीले उत्पादन गरेका विद्यार्थीहरू नेपाल सरकारको तपाईँको आर्मीमा भन्नुहुन्छ भने कर्णेलसम्म भएको अवस्था छ। निजामती कर्मचारीमा भन्नुहुन्छ भने सहसचिवसँग उनीहरूले पद तपाईँको आर्जन गरिसकेको अवस्था छ। त्यसैले यसले सर्वपक्षीय तपाईँको ठाउँहरूमा आफ्नो विद्यार्थीहरू उत्पादन गरेर पठाइसकेको अवस्था छ। र अहिले पनि दिपेन भाइ जस्तो भाइलाई हामीले साङ्गीतिक क्षेत्रमा एउटा उदयमान भाइको रूपमा हामीले पाइरहेका छौँ। यस्ता अन्य क्षेत्रहरूमा पनि विद्यालयले विद्यार्थी उत्पादन गर्ने एउटा नीति विद्यालयले तर्जुमा गरेको छ र सो अनुसार कुनै पनि क्रियाकलापहरू यो विद्यालय स्तरको, राष्ट्रिय स्तरको कुनै कार्यक्रमहरू हुन्छ त्यो कार्यक्रमहरूमा विद्यार्थीलाई प्रत्यक्ष रूपमा सहभागी गराउने, त्यो सहभागी हुनुभन्दा अगाडि त्यस्ता विद्यार्थीलाई केही किसिमका गाइडनेसहरू विद्यालयले दिने र त्यसको तयारी गर्ने जस्ता किसिमका कुराहरू गरेर हामी विद्यार्थीहरूलाई विभिन्न किसिमका क्रियाकलापहरूमा समावेश गरिरहेको अवस्था छ। र मलाई आशा छ भोलि साँच्ची नै यो विद्यालयले देशका लागि चाहिने विभिन्न किसिमका ठाउँमा राम्रो जनशक्ति एउटा उपलब्ध गराउने किसिमको कुरामा हामी भोलिका दिनमा अझ बढी सक्षम हुन्छौँ भन्ने हामीले अपेक्षा राखेका छौँ।
पक्कै पनि हुन्छ सर, म तपाईँसँग जोडिन्छु। अब हामी त्यति धेरै लामो पनि नगरौँ होला होइन। र दिपेन भाइ, अब सरका कुरा पनि तपाईँले सुनिसक्नु भएको छ होइन, र सरले भन्नुभएका कुराहरू, तपाईँप्रति सरले दर्शाउनु भएको माया, सद्भाव होइन, सपोर्ट सबै तपाईँले त्यो प्रत्यक्ष रूपमा अनुभव गरिसक्नु भएको छ होइन। अब एउटा गीत चाहिँ फेरि सुनाइदिनु म अनुरोध गर्छु, किन भन्दा अब गायकलाई हामीले कार्यक्रममा प्रस्तुत गरिसके पछाडि अब दुई चारवटा गीत सुन्नेन भने त दर्शकहरू पनि खल्लो मान्नुहुन्छ कि।
हस्। पैसा लाए ब्याजको स्याज पाइन्छ, माया लाए चोटै चोट खाइन्छ, आँसु धारा हुन्छ, माया पिरती नलाउ है साथी हो मेरै पारा हुन्छ। धन्यवाद।
ल एकदमै यो पनि मिठो गीत सुनाइदिनु भयो, अलिकति सन्देशमूलक कुरा पनि छ होइन। ल एकदम यो अनि सरलाई पनि अलिकति घत पऱ्यो जस्तो हाम्रो राजेन्द्र सरलाई पनि।
ल अब एकदमै अब यो अलिकति प्रतिभा भएका विद्यार्थीहरू अब अलिकति दूर दराजबाट पनि अब कतिपय ठाउँमा काठमाडौँमा एउटा चाहिँ राम्रो अवसरको खोजी गर्दै उहाँहरू काठमाडौँसम्म आइपुग्नुहुन्छ, कतिपय यहीँ हराउनुहुन्छ, कतिपय यहीँबाट चम्कनुहुन्छ होइन। र अब पढ्ने क्रममा पनि यो स्कलरसिपका कुराहरू पनि अथवा सहुलियतका कुराहरू त्यो हुन्छ। दिपेन भाइको विषयमा चाहिँ सरले के सोचिरहनु भएको छैन के छ?
म दिपेन भाइलाई कक्षा 12 को पढाइ पूर्ण रूपमा निःशुल्क गरेर म तपाईँको त्यो अध्ययनका लागि अवसर सिर्जना गर्नका लागि म विद्यालयको तर्फबाट प्रतिबद्धता जाहेर गर्छु र त्यो किसिमको म भाइलाई उनी वचनबद्धता नै प्रकट गर्न चाहन्छु। र भाइका अन्य कुनै क्रियाकलापहरू जस्तो यो गीत साङ्गीतिक क्षेत्रमा हुने किसिमको कुरामा पनि विद्यार्थी भाइ बहिनीहरूलाई, शिक्षक साथीहरूलाई उहाँको गीतलाई बढीभन्दा बढी जनमानसमा पुर्याउनका लागि सहयोग गर्नका लागि म साथीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई पनि अनुरोध गर्दै आगामी दिन दिपेन भाइको अझ उज्जवल बनोस्, उहाँको साङ्गीतिक क्षेत्र साङ्गीतिकमय होस्, सबैले दिपेन भाइ भन्ने किसिमको मुखबाट तपाईँको शब्दहरू आउने वातावरण सिर्जना गर्नका लागि उहाँलाई सरस्वतीले बाटो खुला गरून् भन्ने म शुभकामना तपाईँको मिडिया मार्फत म दिन चाहन्छु। भाइको उज्जवल भविष्यको कामना गर्छु। दिपेन भाइ अझ राम्रोसँग अगाडि बढ, मेरो शुभकामना छ।
हजुर धन्यवाद हजुर।
एकदमै एकदमै। अब दिपेन सरले यति भन्नु भनेको होइन, मैले कक्षा 12को चाहिँ जुन अहिले तपाईँ पढ्दै हुनुहुन्छ यो चाहिँ निःशुल्क गर्छु भन्ने कुरा गर्नुभयो, यो भनेको तपाईँप्रति एकदमै ठुलो सरको सद्भाव हो नि त होइन। तपाईँले पनि यसलाई चाहिँ यो जुन यो सद्भावलाई, यो मायालाई चाहिँ कहिल्यै पनि अब यो चाहिँ नलत्याउनु होला, मध्यनजर गरेर अगाडि बढ्नु होला। किन भन्दा तपाईँलाई जुन स्कुलमा तपाईँ शिक्षा ग्रहण गर्दै हुनुहुन्छ, अब यो स्कुल भनेको तपाईँ यहाँबाट गइसके पछाडि तपाईँले नाम लिइरहने स्कुलमा होइन, म पढेको विद्यालय भन्नेमा त यो स्कुल पनि पर्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू जतिको एउटा प्रतिभा भएको र बिस्तारै यो सङ्घर्ष गर्दै अब एउटा राष्ट्रिय कलाकारको रूपमा चाहिँ अगाडि बढ्दै गर्नुभएको भने पछाडि त्यसले अब स्कुलको नाम राख्न पनि सहयोग हुन्छ र त्यसको लागि चाहिँ तपाईँले पनि आफ्नो तर्फबाट गर्नुहोला। मैले व्यक्तिगत तर्फबाट म यो पनि तपाईँलाई अनुरोध चाहिँ गर्न चाहन्छु।
मैले योभन्दा पहिला पनि 5 वर्ष स्कलरसिपै पढेको थिएँ जुन चिल्ड्रेन लाइफ इङ्ग्लिस बोर्डिङ स्कुलमा, सरले अघि नै जोडिसक्नुभयो। योभन्दा पहिला नेपाल राष्ट्रिय वाणिज्य सङ्घ र children life English boarding school स्वयं होस्टेलसहित मैले 5 वर्ष निःशुल्क पढेँ। त्यहाँ पनि राम्रै क्रियाकलाप गरेर निक्लेँ। सबैलाई बागलुङको स्कुलमा पनि हो, धेरैले माया पनि गर्नुभयो, त्यहाँबाट पनि हरेक कुरामा सपोर्ट गर्नुहुन्थ्यो। त्यो स्कुललाई पनि सम्झिन चाहन्छु। आज फेरि दोस्रो अवसर जुटेको छ, त्यसलाई मैले कहिले खेर जान्दिनँ, म आफूले गर्ने ऊबाट आफै गर्छु एकदमै।
अब खास गरी दिपेन भाइ लोकगीत सङ्गीतमा बढी झुकाव भएको होइन, र लोकगीत नै गाउने, दोहोरी गीतहरू नै गाउने होइन बढी, अब त्यसको सिर्जना पनि गर्ने। तपाईँ चाहिँ के छ, लोकगीत सङ्गीत कतिको सुन्नुहुन्छ सर, के छ?
म साह्रै मनपर्छ मलाई तपाईँको। अझ अहिले म त्यो त गर्दिनँ, म यो अलिक बढी तपाईँको यो शिक्षण क्रियाकलापमै लाग्ने भएको कारणले गर्दा र जिम्मेवारी पनि एउटा पाएको हैसियतले म आफूलाई धेरै यही शिक्षण क्रियाकलापकै विधि पद्धतिहरूमा अपडेट गर्न चाहन्छु।
गाउने पनि गर्नुहुन्छ?
तर यस्तो मिठो रचना होइन, मिठो हाम्रो सङ्गीत होइन, यो दोहोरी साँझ भयो, यो तपाईँको लोकगीतहरू भयो, यो झ्याउरे गीतहरू भयो, हामी यसैमा हुर्किएको बढेको र गाउँ पाखामा जाँदा पनि यही किसिमको गीत सङ्गीत सुन्ने भएको कारणले गर्दा म यो गीत सङ्गीतलाई साह्रै नै भित्री हृदयदेखि नै माया गर्छु। तर म त्यो किसिमको कुरामा आफ्नो सहभागिता छैन, सुन्ने मात्रामा मेरो राम्रै श्रोताको रूपमा म रहेको यो मिडिया मार्फत जानकारी गराउन चाहन्छु।
हो होइन, मैले अघि अनौपचारिक कुरा गर्दा पनि तपाईँले लोकगीत सङ्गीतका क्षेत्रका धेरै कलाकारहरू, अहिले पछिल्लो समय चलिरहेका दोहोरी च्याम्पियन पनि तपाईँ त्यसका कलाकारहरू अथवा त्यो पनि तपाईँले हेर्नु हुँदो रहेछ, चिन्नु हुँदो रहेछ भन्ने त मैले लगभग थाहा पाएँ होइन। तैपनि सरले गीत गाउनुहुन्छ कि हुँदैन भन्ने प्रश्न चाहिँ थियो मेरो। ठिक छ, अब सरले यसको स्पष्टीकरण दिइसक्नु भएको छ होइन, प्रष्टीकरण दिइसक्नु भएको छ। अब हामी त्यति धेरै लामो पनि नगरौँ होला। अब हामी फेरि अब तपाईँहरूसँग जोडिनेछौँ, किन भन्दा दिपेन भाइका कार्यक्रमहरू पनि यो विद्यालयमा होला, त्यो बेलामा पनि हामी यहाँ आएर चाहिँ दिपेन भाइका प्रतिभाहरू होइन, स्कुलमा भएका कार्यक्रमहरूमा देखाएका प्रतिभाहरूलाई पनि हामी प्रस्तुत गर्ने चाहिँ त्यो जमर्को पनि गर्नेछौँ है। र दिपेन, अब आज हामी लगभग लगभग अन्त्यमा छौँ। अब जाँदा जाँदा एउटा गीत सुनौँ, त्यसपछि चाहिँ लगभग छुट्नुपर्छ होला।
हस्। कसलाई हो त आफन्त सोच्ने, भेट्छु सबै हो नि बरुई दुखीका घाउ घोच्ने दिलभित्रको घाउ, यो आफै चस्किन्छ अझै नकोट्याउ, आफन्त सोच्ने भेट्छु सबै हो नि बरुई दुखीकै घाउ घोच्ने दिलभित्रको घाउ, यो आफै चस्किन्छ अझै नकोट्याउ। धन्यवाद।
ल एकदमै धेरै धेरै धन्यवाद होइन। र तपाईँको साङ्गीतिक यात्रा उज्जवल बनोस्, हामी यो पनि कामना गर्न चाहन्छौँ। र जहाँ जाँदै सर अब हामी अन्त्यमा छौँ, हाम्रा दर्शकहरू जो हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँको यो गीत सङ्गीतलाई माया गरिदिनुहोस्। नेपाली लोक संस्कृतिलाई अझ तपाईँको अगाडि बढाउनका लागि तपाईँको यो दिपेन भाइहरू जस्तै अन्य सङ्गीतकर्मीको गीतहरू सुनिदिनुहोस्, त्यसलाई बढीभन्दा बढी जनमानसमा पुर्याउनका लागि सहयोग गरिदिनुहोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु।
ओके दिपेन, केही छ जहाँ जाँदै?
विशेष गरी त यो स्कुललाई धेरै धेरै धन्यवाद। मैले फेरि पनि भन्छु, दोस्रोचोटि चान्स पाएको छु। मैले पहिलोचोटि पनि यो स्कलरसिपको महसुस गरिसकेको छु र अहिले फेरि दोस्रो क्रममा हुनुहुन्छ। सरले सबैको अगाडि भनिदिनु भयो स्कलरसिपको लागि, किनकि कस्तो हुन्छ भने खुसीको कुरा पनि हो, एकदम मेरो लागि एकदम ठुलो कुरा पनि हो, खुसीको कुरा पनि हो। आफूले स्कुलै आएर पढ्नु र स्कलरसिप पाएर पढ्नुमा धेरै फरक हुन्छ। त्यसमा जिम्मेवारी पनि बढी मलाई परेको हुन्छ, त्यो हरेक कुरामा जिम्मेवार मलाई हुन्छ। त्यही विशेष गरी त स्कुललाई धेरै धेरै धन्यवाद। र अहिले ट्रेनिङ नम्बर 3 मा छ, हामीले दुई भाइले गाएको गीत, हाम्रो भाइलाई त धेरैले चिन्नुहुन्छ, धेरैले माया गर्नुहुन्छ हामी दुई भाइ दिपेन थापा र दिपेशलाई। अहिले ट्रेनिङ नम्बर 3 मा पनि छ जिरे खुर्सानी भन्ने, अन्तिममा त्यो गीत गाउँछु र छोड्छु।
ओके ओके ल, मैले त्यो चाहिँ गाउनु भन्नु छु भन्दै थिएँ, ठ्याक्कै तपाईँले प्रसङ्ग निकाल्नु।
हो। हे हँसाउनलाई कान्छो भाइ लास्टै छ माया, कोर्ली पोथी देखेर बास्दैछ माया जिरे खुर्सानी, तरुनी देखेसी माया बिचमै घुर्सानी, कान्छो भाइ लास्टै छ माया कोर्ली पोथी देखेर बास्दैछ माया जिरे खुर्सानी, ए तरुनी देखेसी माया बिचमै घुर्सानी, ए तरुनी देखेसी माया बिचमै घुर्सानी। अनि भाइले हे डराइएन बाघसँग कतरा त माया अरू केही नि लाग्दैन खतरा त माया जिरे खुर्सानी, तरुनी देखेसी माया बिचमै घुर्सानी, ए तरुनी देखेसी माया बिचमै घुर्सानी। धन्यवाद।
होइन, यो एउटा मिठो गीत।
मिठो मिठो गीत छ, मिठो गीत बाबु।
ओके ओके ल दिपेन, हामी होइन एकदम तपाईँलाई धन्यवाद दिन्छौँ, सरलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन्छौँ यो समय हामीलाई दिनुभयो। र दिपेनको लागि पनि एउटा खुसीको कुरा भएको छ होइन। र सरले चाहिँ अब म 12 कक्षाको चाहिँ यो पढाइ निःशुल्क जुन स्कुलमा लाग्ने चार्जहरू भन्ने कुरा गर्नुभएको छ, त्यसको लागि सरलाई पनि धन्यवाद दिँदै यो विद्यालय परिवारलाई नै हामी धन्यवाद दिँदै हामी छुट्छौँ। हस्।
हस्, धन्यवाद।